माग चाहिँ जेलै हाल्नु पर्ने हो, जेल हालेर सडाउनै पर्ने हो, जेलमै सडाउनु पर्ने हो।
यो जो भ्रष्टाचारीहरू,
भ्रष्टाचारी जति पनि छन् अब।
नेपालका राजनैतिक पार्टीका नेताहरूले गरेको भ्रष्टाचार, घुसखोरी र ज्याजतीका कारण नेपालमा जेनजी जन्मियो र जेनजी आन्दोलनका क्रममा धेरै युवाहरूले ज्यान गुमाउन पुगे भने अझै पनि सयौं युवाहरू घाइते भएर उपचार गरिरहेका छन्। नेताहरूको भ्रष्टाचारप्रतिको मोहले गर्दा युवा पुस्ताहरूले नाना दाना र छानाको जोह गर्न देश छोडेर विदेश जानुपर्ने बाध्यता भएको छ र विदेशमा पनि हजारौं ठक्कर हन्डर र कति युवाहरूले ज्यान गुमाएका छन्। यही कारणले गर्दा नेपालमा जेनजी जन्मिएको हो। अब पनि यी भ्रष्ट नेताहरूलाई समयमै कारवाही नगरे, कारवाहीको दायरामा नल्याए वा जेल नहाले फेरि अर्को जेनजी जन्मन सक्छ। किनकि अबको पुस्ता यो देश वृद्धाश्रम भएको हेर्न चाहँदैन। नाना दाना र छानाको लागि लस्कर लागेर रातो दिन विदेश जाने क्रम बढिरहेको अवस्थामा एक थरी युवा पुस्ताहरू युवालाई स्वदेशमै रोक्न चाहन्छन्। त्यसको लागि भ्रष्टाचार गर्ने नेताहरूलाई कारवाही गर्नै पर्छ। त्यसमाथि पनि यो जेनजीको आन्दोलनका क्रममा घाइते भएका युवाहरूको पनि त्यही आह्वान छ र यसै क्रममा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले घाइते युवाहरूसँग भेटेर यसरी कुरा गरेका थिए।
अहिले तपाईहरुको माग चाहिँ
माग चाहिँ जेलै हाल्नु पर्ने हो, जेल हालेर सडाउनै पर्ने हो, जेलमै सडाउनु पर्ने हो।
यो जो भ्रष्टाचारीहरू,
भ्रष्टाचारी जति पनि छन् अब।
अनि पूर्व प्रधानमन्त्रीलाई त सेनाले मजाले दुध भात खुवाएर बसालिरहेको छ, के छ त?
अनि त्यो त गलतै हो, यो चाहिँ गलतै हो। पुरै अन्य के अरे छानबिन गरेर अब यसरी पहिला जेलमा राखेर पुरै छानबिन गरेरै गर्नुपर्ने हुन्छ। यसरी त अब धेरै माग हो, यो चाहिँ एकदमै माग हो यो चाहिँ।
त्यो तपाईँहरूको माग हो। ए,
अब खुलेआम त्यसरी मान्छे मार्ने त राम्रो काम होइन नि त।
अनि भ्रष्टाचार गरेको पैसा
भ्रष्टाचार गरेर त्यत्रो त्यत्रो पैसा लुकाएर राखेको हुन्छ, त्यत्रो गर्दासम्म अहिले खुलेआम हिँडिरहेछ, अझै पनि सलबलाइरहेछ। यति गर्दासम्म पनि के अरे यत्रो जनताले गरेको दुःख कहाँ गयो त नि?
जेल हाल्नु पर्छ,
जेल हाल्नु पर्यो उनीहरूलाई त, अब कडाभन्दा कडा त कारवाही त गर्नु पर्यो नि, जेल त हाल्नुपर्छ।
अहिले पक्रेर जेल हाल्नुपर्छ।
नाम चाहिँ रवि भण्डारी, सिन्धुली।
घर चाहिँ कहाँ हो?
यति धेरै युवाहरूले ज्यान गुमाउँदा र युवाहरू घाइते हुँदा पनि देशका नेताहरूलाई युवाहरूभन्दा देशभन्दा पनि माथि उनीहरूको पार्टी भएको छ र उल्टै प्रचण्ड भन्छन् क्षति पुर्याइयो र क्षति पुग्यो। उनको यो भाषामा काहीँ न काहीँ सङ्केत दिएको छ कि अहिलेको आन्दोलन गराउनुमा, आन्दोलनलाई यति धेरै हिंसक गराउनुमा कतै प्रचण्डको त हात छैन भनेर।
क्षति त पुर्याइयो, पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन, सिङ्गो पार्टी पंक्ति, देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा।
जेनजी आन्दोलनमा ज्यान गुमाएका र घाइते भएका परिवारहरूलाई सहयोग, साथ र सान्त्वना दिनुको सट्टा उल्टै पार्टी कार्यालय अझ भव्य बनाउँछु भन्दै नाक फुलाउँदै हिँड्न सक्ने हाम्रा देशका यस्ता निकम्मा नेताहरूलाई के भन्नु? अझै पनि नेपालका नेताहरूले राजनीति चाह र भ्रष्टाचारप्रतिको मोह छोडेर देश र जनताका लागि काम नगर्ने हो र युवा पुस्ताहरूलाई रोजगार नदिने हो, शान्ति सुरक्षा र विकास नदिने हो भने यही घाइते युवा पुस्ताहरू ठिक भएर फेरि अर्को पटक नेताहरूलाई लखेटी लखेटी कुटेर देश निकाला नगर्लान् भन्न सकिन्न।
अनि अहिले केमा छ गोली लागेको?
गोली घाटानिर
गोली घाटा गोली लागेको छ। अपरेसन भयो?
अपरेसन भयो।
ए, खानापिना बस्न अप्ठ्यारो भएन। अनि खुट्टा चल्छ भन्ने छ, अपरेसन गरेको छैन हो? गरिसक्यो। खुट्टा यसो गर्दा, औँला यसो गर त। ए ल, चल्छ चल्छ। औँला के मिल्छ मिल्दैन। यसो गर त खुट्टा चाहिँ। ल ल, ठिक छ ठिक छ। अनि म चाहिँ ठिक हुन्छ भन्ने छ।
ठिक त हुन्छ, हुन पनि सक्छ। अब टाइम चक्रपथ।
कहाँनिर हजुरलाई गोली लागेको? सफा हो। हजुरको शुभ नाम चाहिँ?
राजेश भुजेल।
कस्तो भइराखेको छ अहिले? केमा लागेको छ हजुरलाई गोली?
मेरो यहाँ कम्मरभन्दा माथि।
कम्मरभन्दा।